आज हिल तराई आई०डी० एस० संगठनका प्रतिनिधिहरूद्वारा दार्जीलिङ पुलबजार खण्ड विकास अधिकारीसित भेट गरेका छन्। संगठनका प्रमुख पुष्प लामाको नेतृत्वमा गएको टोलीले लामो समयदेखि झेल्दै आएको विविध समस्याहरू विषयमा जानकारी गराउनका साथै सिस्टम सम्बन्धी भइरहेको गुनासो पनि खण्ड विकास अधिकारीलाई पोखेका छन्। यसै सम्बन्धमा खण्ड विकास अधिकारीले पनि आफ्नो पक्षबाट हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
नमस्कार। विशेष आज हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठन दार्जीलिङ पुलबजार प्रोजेक्टका प्रेसिडेन्ट, सेक्रेटरी लगायत म स्वयं केन्द्रीय समिति दार्जीलिङ पुलबजार खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारी महोदयसँग भेटवार्ता गऱ्यौँ। र खण्ड विकास कार्यालय भनेको एउटा मिनी गभर्मेन्ट हो र सरकारकोमा पुग्ने पहिलो खुड्किलो पनि हो। यसर्थ हामीले उक्त सरकारको दैलो नढकढकाइकन हामी लक्ष्यमा पुग्न सक्दैनौँ र यस कारणले गर्दाखेरि हामीले खण्ड विकास अधिकारी महोदयसँग विविध हाम्रो समस्याहरू विषयमा हामीले कुरा राख्यौँ। र नम्बर 1, हाम्रो जति पनि आँगनवाडी सेन्टरहरू बनिएका छन् र कतिपय सेन्टरहरू भिरमा बनिएका छन् जहाँ चाहिँ हाम्रो प्रेग्नेन्ट मदर्स अनि नानीहरू जानै सक्दैनन् र त्यसो भएपछि सरकारको पैसा त्यो भिरमा मिसयुज भएर बसेको छ। र हामीले आँगनवाडी सेन्टर चाहिँ कसैको घरतिर रेन्ट गरेर कुचैरो ठाउँतिर चलाउनु परिराखेको छ। र अब उसो सेन्टरहरू बनिँदाखेरि पक्कै पनि आँगनवाडी वर्कर्स हेल्पर्सहरूलाई परामर्श लिएर मात्रै बनिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। र नम्बर 2मा आज आएर जुन चाहिँ 0 to 6 year भन्छ है आँगनवाडी सेन्टरमा आउने नानीहरू भनेको, तर हाम्रोमा अहिले 3 to 6 इयरको नानीहरू बिरलै पाइन्छन्। किनभने हाम्रो अभिभावकले मातापिताले 2-2.5 वर्षदेखि नै नानीहरू नर्सरी स्कुलतिर लैजान्छन् र स्वाभाविक पनि हो, कुनै पनि मातापितालाई आफ्नो नानीहरूले राम्रो ठाउँमा राम्रो शिक्षा पाउन् भन्ने हो। र यस कारणले गर्दाखेरि यदि हाम्रो आँगनवाडी सेन्टरमा उक्त नानीहरूलाई आकर्षण गर्नु हो भने सेन्टरलाई पक्कै पनि आधुनिकीकरण गर्नुपर्छ। र जुन सरकारले मोडल सेन्टर भन्दैछ, तर हाम्रो सेन्टरहरू भिरतिर बनिएर मोडल हुँदैन। अनि अब कति ठिक ठाउँमै बनिएको छ, बिल्डिङहरू बनिएको छ, तर पनि मोडल हुन सकेको छैन। किनभने त्यो भित्र चाहिने मेटेरियल्स पनि मोडल नै चाहियो नि त होइन। डिपार्टमेन्टले दिन्छन् हामीलाई, जुन चाहिँ अब प्रोफाइलहरू दिन्छन् होइन, र तर अब यस्तो पर्याप्त मेटेरियल्स चाहिँ हाम्रो अनुभवमा छैन। र स्कुल पूर्व शिक्षा भन्छ आँगनवाडी सेन्टरमा पाइने, र त्यो स्कुल पूर्व शिक्षाको निम्ति चाहिँ हामीलाई मेटेरियल्सको कमी नै छ। हामीलाई ब्ल्याकबोर्ड चाहिन्छ र हामीलाई स्कुल पूर्व शिक्षा को निम्ति चाहिँ हामीलाई नानीहरू बस्ने चेयरहरू पनि चाहिन्छ, डेस्क बेन्च पनि चाहिन्छ। जुन चाहिँ अब हुनु त नानीहरूलाई भुइँमै शिक्षा दिनु भन्छ, तर पनि यदि स्कुलमा गएर नानीहरूले डेस्क बेन्चमा बसेर शिक्षा लिन्छन् भने हामीले स्कुल पूर्व नै डेस्क बेन्चमा बस्ने हामीले अभ्यास गराउनुपर्छ र यसो हुँदाखेरि एट्र्याक्टिभ पनि देख्छ। र हामीले यही कुराहरू सल्लाह राख्यौँ, कस्तो कसरी हुन्छ। हाम्रो चेष्टा छ, हामी आफै सजाउने कोसिस गर्छौँ, भरमर्दुर हामीले सजाएको पनि छौँ आँगनवाडी सेन्टरहरू, तर पनि यो कमीहरू छ कतिपय। र डिपार्टमेन्टले पनि हामीलाई दिएको छ सामग्री है, तर पनि हाम्रो सेन्टरहरूमा सामग्रीहरू अपुरो नै छ। यस कारणले गर्दा पनि हाम्रो 3 to 6 इयरको नानीहरू चाहिँ अब एट्र्याक्सन हुनु सकिरहेको, अभिभावकहरू एट्र्याक्सन हुनु सकिरहेको छैन हाम्रो आँगनवाडी सेन्टरहरूमा। र अर्को विषय चाहिँ छ, यदि अनिवार्य रूपमा आँगनवाडी सेन्टरमा 3 to 6 इयरको नानीहरू भरिभराउ ल्याउनु हो भने गभर्मेन्टले अर्डर निकाल्नुपर्छ कि आँगनवाडी सेन्टरको बिना सर्टिफिकेट चाहिँ स्कुलमा एडमिसन लिनु पाउँदैन भन्ने यो चाहिँ अब एउटा अर्डर चाहिँ गभर्मेन्टले निकालेको हुनुपर्छ। र यसो हो भने मात्रै अब आँगनवाडी सेन्टरहरूमा चाहिँ 3 to 6 इयरको नानीहरू पाउनुहुन्छ भनेर हामीले सरलाई कुरा राखेका छौँ। र यसबाहेक पनि विविध हामीले भोग्नु परिरहेको विषयहरू पनि हामीले खण्ड विकास अधिकारी महोदयलाई राखेका छौँ र उहाँले मध्यनजर राख्छु भन्नुभएको छ। 388, 388वटा सेन्टरलाई एकैचोटि हुन नसक्ला, तर पनि म बिस्तारै सल्भ गर्ने अब माने कोसिस गर्छु भन्नुभएको छ। उहाँले हामीलाई वचन दिनुभएको छ।